क्या?
यस्तो भिडियो बनाउने फेसबुकमा हाल्नुपर्छ कि अलिकति।
फेसबुकमा भिडियो बनाएर।
भिडियो बनाउनु पर्छ अलिअलि कहिलेकाहीँ। भिडियो हो। जस्तो यी पुराना कुराहरू कसरी भया भन्ने कुरामा।
भिडियो।
मैले त्यो जस्तो बुवालाई चाहिँ त्यो एउटा फोटोग्राफिङ थियो नि, त्यो कसरी आफूलाई गरौँ जस्तो लाग्यो, कहाँ देख्नुभयो अनि इन्डिया गएर कसरी सिक्नुभयो?
त्यो प्रेरणा कहाँ मिल्यो भनेपछि म जेठी बहिनी न इन्डिया भेट्न गएँ।
कहाँ, सिमला?
चिठीको आधारमा चिठी पठाएको थिएँ, त्यही चिठीको ठेगाना लिएर इन्डिया भेट गर्न गएँ। त्यो टाइम कति बेला थियो भनेपछि
हजुर।
वर्ष बिदामा।
हजुर।
विद्यालय बन्द हुन्थ्यो।
हजुर।
असार साउनतिर। त्यहाँबाट मेरो 6 वर्षको छोरो बित्याको थियो त्यो सालमा, वैशाख महिना। तिमी जन्मनुभन्दा अगाडि 12 दिन अगाडि।
ए, 12 दिन अगाडि बितेको?
बित्यो।
सुरत साई।
त्यो बितिसकेपछि 12 दिन पछाडि तिमी जन्मियौ।
चाँडो।
हो।
धोली।
अच्छा, हो।
हामी परिवार त्यो छोराको शोकमा आमा पनि
बेहोस?
शोकमग्न थिए, म पनि ब्यालै थिएँ। त्यहाँबाट त्यसै टाइममा चामल अलिकति कुटेर पारिकन पल्लोपट्टि झ्यालापट्टिको झ्यालाबाट कोठा, आफ्नो कोठाबाट चामल कुटेर तल पेटीमा फालेर घरबाट निक्ली तिम्री आमा।
ए।
निक्ली र
किन?
जेठी आमा भया नाताले धोली गई।
हजुर।
धोली गई। अब बाबुले कुसुमाएर पाल्या, कानुना मुन्दी सुन्दी ते सुना दिया, पहिला मागा हाल्या, मागा पाला हाल्या, ती उचेडेर
गइहाले, लिइहाले।
कता खटिदिए।
त्यो किन बिहा गरे भनेर?
गरेन।
कि विवाह किन गर्यो?
जेठीको बिहा गर्या, उम्मेवारी भइकन जजाय माइलाले लिया। अरू बढी छोरा बहिनी त्यहाँ गाउँमा। त्यो तिम्री आमा न मैले 2 कक्षासम्म, 3 कक्षासम्म
4 क्लास भन्थ्यो।
माथि गोलमुढा। कापी कलम दिएर।
अच्छा।
आमा सोझै कक्षामा बसेर मुन्ट्याएर लिएर ग्वाला पठाइदिने, भैँसा हेर्न, गाई हेर्न पठाइदिने। आमा खराब थिइन्, बुहारी बहिनी हुन्।
ए, तल गोरखबहादुरकी फुपू। के अरे, धनबहादुरकी बहिनी, धनबहादुर पुसाइँ।
धनबहादुरकी बहिनी।
बहिनी। ए, खराब थिइन् है?
खराब थिइन्।
ए।
ती हानाजी म बाल्यकालमा मेरो धराली पनि लाग्या हुन् अरे। त्यो हामीहरूको नाता के हो भने हाम्रा बाजाका भान्जा हुन् तिनीका बाबु।
ए, डुङ्ग्याल।
मोतु साई भन्ने। ठ्याक्क हाम्रो बाजा भान्जा हुन्।
भान्जा, ए।
जेठा मोतु साई, माइला मानबहादुर साई, माने टुक्रो भन्ने थियो गाउँमा। हाना हाना बाटुलो बाटुलो थिए, धामी पनि काम गर्दै थियो, धिमालो गर्दै थिए। अनि कान्छा पर्सा साई हुन्। पर्सा साई साधारण लेखापढी नभएका मान्छे हुन्। अगाडि कोही पनि लेखापढी थिएन कसैसँग। त्यो नाताले गर्दाखेरि फु माउलीका छोरा भया हुनाले यता धराल ला, धराल मुवाले लानुभयो।
ए।
हानी हानी हुने हुन्, उनी धराल ला। त्यहाँबाट जेठी बहिनीको चिठी आउँथ्यो। त्यो चिठी आएको बेला म शोकमग्न थिएँ छोराको।
ए, त्यही बेला हुलाक त राम्रो रहेछ है। हुलाक ठिक रहेछ।
हुलाक चल्दो थियो।
चिसो भयो।
त्यहाँबाट त्यो चिठीको ठेगाना लिएर उहाँ गएँ, नेपालगञ्ज गएँ। नेपालगञ्ज मुटेलाको कामी देश जान गया, त्यहीँतिर गया। यो ऊ गयो, साई राजाको छोरो पनि गयो त्यही।
ए जाजरकोटी राजाको छ। विजय हो क्या?
त्यसको छोरो राजु।
राजु है विजय हो? ए राजु।
त्यो किन गयो भने त्यहीँकी दिदी वहीको दैलेखीले लिएर त्यतै कता बस्याइरहेछ, त्यही भेट्ने नाताले गया हो।
ए राजु शाह।
त्यो भेट्न गया हो। त्यहीको हाम्रो भेट कहाँ भयो भने छिन्चु बासा बस्यौँ।
ए त्यो झाब्रातिर बस्छ।
छिन्चु बासा बस्यौँ, नेपालगञ्जसँगै गयौँ। ऊ उहाँ नेपालगञ्ज बासा बसिसकेपछि ऊ आफ्नो दिदीको घर गया, म इन्डियातिर लागेँ।
ए उसको दिदीको घर नेपालगञ्ज,
इन्डियातिर लाग्यो। इन्डिया तिनीहरू कहाँ बसिया रहेछन् भने चाहिँ हाम्रो वाङतु भन्ने ठाउँ, डिस्ट्रिक्ट कनौर जिल्ला, हिमाचल प्रदेश, त्यहाँ ठेगाना थियो।
सिमलाको माथि। हजुर हजुर।
त्यहाँबाट रेल रुपैडियाबाट नानपारा गएँ, नानपाराबाट रेल चढेर बरेली गएँ, बरेलीबाट कालका गएँ। कालका भन्ने पन्जाब प्रान्तको।
यो कालका भनेको त किन्नौरभन्दा माथि चाइनाको बोर्डरै हो।
कालका त तिमी पनि गयो होला।
चाइनाको बोर्डर हो भावानगर भन्दा माथि पियो
होइन, तलै हो।
तलै हो।
चण्डीगढ,
अर्को कालका हो क्या हो त्यसो?
चण्डीगढ ठुलो सहर छ। पन्जाब प्रान्त, इन्डियाको पन्जाब प्रान्त पर्यो त्यो।
त्यतिखेर पनि चण्डीगढ सहर थियो है हजुरको पालो हो।
ठुलो भव्य ठुलो सहर थियो। अफिस अफिसमा 400-500 तिनी बाइक र गाडीहरू बाहिर लाग्या हुन्थ्यो
त्यो टाइममा पनि
अफिसहरूमा।
हो।
त्यस्तो जङ्सन हो त्यो इन्डियाको।
हो।
अनि यो बाबुराम भट्टराई त्यहीँ पढेको हो चण्डीगढमा।
ए चण्डीगढमा हो।
त्यहाँबाट
10 बजे ल्याउनु बुढीमा।
त्यहाँ चण्डीगढ जानुभन्दा पुग्नुभन्दा अगाडि
त्यो कापी
म ओर्लिनु पर्ने ठाउँमा नओर्लिएर अलिक परै गइया,
बस
परै गइकन
निद्रा लाग्यो होला बेसरी।
पछि त्यहाँ पन्जाबीहरूसँग सोधेँ, यो कालका जाने बाटो कता हो,
मैले कालो भन्छु है त, यो हुँदा पछि दिन्छु, पछि दिन्छु कि
कालका जाने बाटो कता हो भनी सोधेँ।
मोबाइल ल्या भन्नु।
पछि।
देशीहरूले उनीहरूले भने अगाडि आयो, अलिक पछाडि हो भनेर भने। पछि बसबाट ओर्लिया,
हजुर।
बसबाट गया, ओर्लिया र पछि रेल स्टेसनमा गया। त्यहाँबाट कालकाबाट उकालो लाग्यो माथि वहाँ सिमला। सिमला पहाडै पहाड गया त्यो बाटो माथि उहाँ सोलन गयो। सोलनबाट
त्यो बेला पनि पिच थियो, पिच थियो कि केमा?
मुसरी पहाड।
रेलमा हो? रेलमा
रेलमा होइन, बस।
पिच थियो कि ऊ थियो?
बाटो पिच थियो,
हो त्यति बेला पनि। ओहो।
बाटो पिच थियो। रेल लाइन मात्र गएको छ उहाँ सिमला सानो एक लाइन गएको छ।
एक लाइन गएको छ अङ्ग्रेजीले लिएको उतिखेर, त्यही टाइममा त हो त, धेरै पहिला।
गएको छ त्यो हामीले रेल चढ्यौँ, बस त दनादन चलिराखेका थिए।
ओ
कालका भात सात खाया, त्यहाँ गाडी कता हरिगयो, सब ओर्लिया। कता होटलतिर बसेका खानलाई, म पनि ओर्लिया। ओर्लिया र गाडीको नम्बर कता भुलिगयो।
भोलि ढिला भइगयो, ढिला भइगयो, भाडा पैसा काटेको थियो होला, गयो।
गयो पछाडि अनि त्यो बसभरि चाल्यो, मुख मुख हेऱ्यो, नम्बर कहीँ पत्ता लागेन। पछि गएँ एउटा बसमा चढेर जान लाग्यो। बसमा भित्रतिर बस यार यस्तो यस्तो बसको नम्बर हरियो भन्यो। अनि उनीहरूले ए बैठ जाओ, चल जाएगा, रोडवेज
एक ही है,
एकै है
चल भाइ
भन्यो र बसेर
पैसा लिएन?
टिकट दियो।
हो,
टिकट दियो र चढ्या।
पैसा लियो?
टिकट दियो।
पैसा कति?
पैसा 1-200 थियो। त्यहाँबाट
डबल टिकट काट्नु पर्यो।
सिमला गएँ। सिमला सबेरै पुर्याइहाल्यो। सिमला गइसकेपछि ओह्राल्यो। ओह्रालेपछि अब त्यति दिउँसो बासो बस्नु भएन, नयाँ मान्छे भएर डुलु भन्यो अरे। त्यता त कता डुल्या, माथि गिर्दा मैदानमा गएँ।
हजुर।
गिर्दा मैदानमा महात्मा गान्धीको फोटो राखेको।
रिज मैदान, गिर्दा होइन, रिज। रिज मैदान, घोडा चढाउँछन् त्यहाँ।
त्यहाँदेखि माथि गएँ, लाला लाजपत रायको शालिग राखेको रहेछ।
लाल किल्लावाला।
लाला लाजपत राय भन्ने त्यसको शालिग राखेको, त्यहाँबाट घुम्या। सबै घुमिसकेपछि साँझ पर्न लाग्यो। अनि एउटाले कता बासो बस्ने हो भन्ने कुरा चल्यो। कता बस्ने भन्ने होटलतिर पर्न लाग्यो। तल देखायो, तलै छतमाथि साइनबोर्ड लेखेको थियो, फलानु होटल, फलानु होटल। त्यहाँ त बिरालो ठाउँ छ सिमला।
हो, धेरै बिरालो।
डम्मार, उयोको डम्मार जुम्ली सल्लाहका
माथि दल्यानी जस्तो, दल्यानी जस्तो छ।
डम्मार भित्र बजार एकदम। घर पनि त्यहाँ खारखुर गरी हालेका छैनन्, खालि पिलर मात्र उठाएका।
माथि लेन्टर हालिदिए सक्यो।
माथि ल्यान्टर हालिदियो भइगयो। 4-5 तला ठुल्ठुला रुखभित्र छोडिने वरिपरि घर के पुर्याएका।
हो।
त्यहाँ बाबापल्ट बसेँ। तल होटलमा गएर 6 रुपियाँ लियो, नाम लेख्यो, 6 रुपियाँ लियो।
होटलको 6 रुपियाँ।
चिरकुटो हात पार्यो, त्यहाँ बस्या। ए कता कति हल ठुलै भरिया थियो देशीहरू, आफ्नो आफ्नो भाषा गरेर कुरा गर्ने गर्दा त्यो म
लुगा दिए? सुत्ने लुगा? सुत्ने लुगा दिए के गरे? सुत्ने लुगा दिए हजुरलाई त्यहाँ? तातो बेड दियो।
बेड दियो। दियो, सुत्या। आजबाट रातै माथि गएँ, माथि म सडकमा माथि गएँ। सडकमा गएँ र पचास फेरि अनि बस खोज्यो। बस कहाँको भेट्यो भनेपछि तल पर नारकण्डा भन्ने रहेछ एउटा ठाउँ।
नारकण्डा, रामपुर।
रामपुर तल खोला पऱ्यो।
माथि नारकण्डा डाँडोमा माथि।
खोला पारीबाट त्यहाँ नारकण्डामा साँझ पुर्यायो। होटलमा भात खायौँ।
हो।
पैसा लिएन।
लिएन?
पैसा कसरी लिएन भनेपछि भित्र भात वाला भात खान भित्र गए, मैले पनि खाएँ भित्र गएर। ढोका चाहिँ बाहिर ढोका साइडमा ऊ बस्याएको थियो, पैसा असुल्ने बस्याएको थियो, असुल्दै थियो अरूको। म बाहिर आइयो, गाडी चढियो, गाडी चढ्या गइयो, पैसा रह्यो त्यहाँ।
पैसा मागेन, माग्नै पाएन।
त्यहाँबाट तलै खोला ओह्राल्यो त्यो रामपुर भन्ने ठाउँ। त्यहाँबाट माथि एउटा चौकी जस्तो रहेछ। नआउने कहाँ जाने कहाँ भन्यो। म यस्तो यस्तो हमारा बहन है, उसके लिए भेटने के लिए मिलने के लिए आया, वहाँ एक हफ्ते के बाद में मैं वापस आऊँगा भनेर के के लेख्यो, त्यहाँबाट अनि गएँ।
टिपोट गर्यो।
माथि वाङतो भन्ने ठुलै खोलो रहेछ, उहाँबाट हिमाली खोलो, त्यो खोलामा पुल थियो। पुला वारीबाट पहाडिया झोपडा सपडा हालेका, टिनले छाएका सुकुम्बासी जस्ता बस्तीहरू त्यहाँ थिए। त्यहाँबाट पुलमाथि गया त्यहाँ बस ओर्लियो, बस थामियो, झऱ्यौँ हामी।
रोकियो,
त्यहाँबाट सोध्यो हामीले, यो नेपालीहरू धेरै झऱ्या त्यहाँ, नेपालीहरू सोध्या यस्तो यस्तो राजबहादुर कता छन् भन्ने सोधपुछ गर्दाखेरिमा
त्यो बेला ठेकदारै थियो नि।
राजबहादुर ठेकेदार रहेछन्। माथि बाबा प्रोजेक्ट भन्ने एउटा विद्युत
हो, तिनी एक क्लास ठेकदार भए त।
त्यतै ठेक्का लिएर छन्। त्यो ठेकेदार पनि त्यहीँ पुलमाथि आएका रहेछन्। आगा दुई देउट भया अनि खोजा लिए हुन् राजबहादुर भनेर देखाया। त्यहाँबाट अनि चिनजान गऱ्यौँ, तली आफ्नो डेरा लिई बसिहाल्यो। अनि बहिनीसँग भेट भयो। त्यही बेला बहिनीका तिनवटा भान्जी भएका थिइन्, जेठी माइली कान्छी, तिनवटा भान्जी।
ए
बसेँ एक हप्ता जति। यताबाट जाँदाखेरि के गरे थियो भनेपछि चौधारीको टिकट काटे, बुकिङ गरिदिए
नेपालगञ्जबाट।
नेपालगञ्ज।
त्यो जमानामा प्लेन चढ्ने पनि है हजुर पनि खतरै हो।
त्यही बेला प्लेन चढ्ने रहर पनि हो। भेरीमा पुल थिएनन्, अनि बबईमा पुल थिएन, बाढी बर्खा आउने तर्नै नसकिने त्यस्तो थियो।
ए अच्छा अच्छा। ए वर्षायाममा हो।
टिकट काटी उतै दियो त्यहाँ। यो 2 हप्ता जति बस्यो। त्यहाँबाट राजबहादुरले डुलाएर लिए माथि आफ्नो कालका पियो पियो
पियो
पियो भन्ने रहेछ।
चियो चाइना बोर्डर।
त्यहाँबाट टाप्री भन्ने माथि दिया, माथि चाइना बोर्डर पनि नजिकै हो भन्दै थिए, त्यता प्रहरी जाँदै थिए।
टाप्री।
अनि त्यो पुल कस्तो छ भन्दै थियो भने चाहिँ राति बन्द गर्ने, जमिनभित्र आइरहने, काम परेपछि मात्रै त्यो बटनबाट त्यो पुल पारी जाने, त्यस्तो पुल छ भन्ने बयान गर्दा थिए।
चाइनिज होला।
बसेर बसेर अब यता बिदामा गया मान्छे समयमा विद्यालयमा फर्कुनु पर्ने अवस्था, उता जहाजको टिकट पनि, टिकटको समय पनि नजिक आइराखेको थियो, म अब गइरहन्छु भनेर हट्यो त्यहाँ र बसेर भोलि पर्सि जाउँला भन्दा आँटेन। उनले ज्वाइँले माथि दिया, ती राजबहादुरले माथि लिएर नुवाकोटा रणबहादुर राई त्यहीँ गएर उहाँ उनीहरू डेरा एक रात बस्या।
कालीबहादुर भन्ने हो नि, रणबहादुर।
रणबहादुर तिनी पनि वहीँ के ठेकदार काम गर्ने रहेछन्। त्यहाँबाट एक जोड लुगा हालाया, कोट र सुट।
हजुरलाई।
मलाई उनीहरू प्यान्ट म कोट हालिदिए ती ज्वाइँले। उहाँ एकपल्ट उहाँ दिया, एकै रात एक रात बस्यौँ माथि, सुट सिलायो अनि तल आयौँ डेरा। अनि नासो तुसो बनायो। बहिनीले अगाडि यो स्वेटर, मेरा स्वेटर बुन्न फर्स्ट क्लास बुन्न थिइन्, हाफ स्वेटर। यो दाजु न हाफ स्वेटर बुनिदिन्छु भन्नु न, स्वेटर बुन्न लागेका थिइन्। स्वेटर बुन्ने हामी माथि फर्किआउँदाखेरिमा स्वेटर बुनिसकिएको थियो, स्वेटर लाएँ। त्यहाँबाट भोलि जाने भन्ने कुरा भयो। सबैले 10 20 25 30 रुपियाँ सबैले त्यहाँ चिनाजानी सबैले भाडा दिया। भाडा दिया, 200-300 उनीहरूले
पनि दिया।
दिया। त्यहाँबाट भारो।
भारो।
मेरो पास 3000 रुपियाँ थियो नेहरू।
अनि?
नेहरू।
त्यही बेला 3000 काठमाडौँ गएर किने भए 4 रोपनी जग्गा आउँथ्यो।
3000 नेहरू थिया। अलि फुटकर 100 रुपियाँ थिया। बाटोमा त्यो देशीहरू बसमा त्यो नोट हेर्न पत्रै लुचाचुन गर्ने।
नेपाली नोट।
देखाउ भन्ने क्या।
नेपाली नोट।
अनौठो भन्ने त यहाँ।
नेपाली नोट।
त्यहाँबाट त्यो वाङतुबाट वर निचार भन्ने ठाउँमा आया। कस्तो भएछ, त्यो राति पानी पऱ्यो, माथिबाट त्यो पाखोभरि स्वाट्ट पहिरा लेतो खसेर सडकमा लेतो लागेर डिक्कु परेको रहेछ। बिहान मन्नी बसमा चढी आएको थिएँ। अगाडि गाडी जाम लागिकन, जाम भइकन 25-30 बसहरू ठेला ठेला भया। अगाडि गएँ, पछि क्या भयो भन्ने हेर्दाखेरिमा पर रातो तालो खतराको रातो तालो हान्या झन्डा वर हान्याका त्यता अगाडि बढ्न नमिल्ल्या। माथिबाट लेतो झर्दै। त्यो लेतो पन्साउन लाग्या त्यहाँ सिलबट्टा टोपी लगाएका कर्मीहरू। त्यो लेतो लाग्या थिया।
कामदारहरू। पिटौल्याहरू।
त्यहाँबाट पन्साया त्यो लेतो पुरै गर्न सकेन, लेतो आइरहन्थ्यो। अनि अलि दुई तिन बस पास भया उता अगाडि। मेरो चढ्यो बस क्या भयो भने चाहिँ, बिचमा गइकन ठ्याक्कै त्यो हिलो काटेर उता पार हुने बेला गाडीबाट अरू लेतो आएर गाडीको त्यो ढोका
पुरै भरिदियो।
बन्द गरिदियो। ढोका बन्द भइगयो।
भयो बर्बाद।
पेलेर। त्यहाँबाट त्यो बसले, बस पेलियो र हिलोमा ओह्रालो मुख गरेर ढिकामाथि गएर ओह्रालो मुख गरिदियो। त्यहाँबाट भित्नो यात्रु रातो मुख लगाएका त आपत्ति परेको बट्टाबट मुट्का हान्ने छिसा फुटालले फाल हाल्न लाग्या।
फाल हाल्न थाले।
फाल हाल्या, त्यो फाल त कहाँबाट करालोमा हिलोमा पर्ने हो।
हो।
मैले पनि त्यहाँ उतै त्यहीँ फुत्क्या बला गरेर फाल हाल्या। एक झोलुनो रोटाहोटा दिया थिया, एक नेपाली टोपी नयाँ लगाए लिया त्यो त्यहाँ उतै थिए। एक उ दिया थियो, कनौर्या उना कुम्बल, पातलो कुम्बल दिया थियो बुवा ननासो भनेर। त्यो झोलामा थियो। अरू अरू सामान के के थिया, त्यो सामान हर त्यो झोला फाले हिलामाथि। त्यहाँ फाल कुटुला भनेर। फाल मेरो त्यहाँ पुग्नु सकेन, ओह्र पऱ्यो। त्यहाँबाट त्यहाँ हिलुनो यति डुब्या। डुब्दाखेरिमा त्यो खौल्याका खौलेछु त्यो हिलो।
जुत्तै हो नि।
एक खुट्टो माथि उठाउने, एक खुट्टो तल बसाल्ने, कति पनि दाउ दिएन, पछि लतबत भइगयो सब। त्यहाँबाट धौधो गरेँ, दातेन गरेर माथि सडकमा उक्लिया। उक्लिसकेपछि के भयो भने मेरो लग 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 लग
लगाउने भए।
काम छुटी। बाँचे भन्ने भयो। त्यहाँबाट त्यो सिसाले काटेछ।
बाबा, यो जाउलो त नेवार नै हेरे।
बाहिर निक्लिँदाखेरिमा काटेछ सिसाले। ल्याउँदो छिकीबिकी काटिएर रगत आएर त लुगामा रगत लागेछ त्यही बेला। पर खोला गएर पखालो, त्यो हिलो पखालो भनेर खोला आएर त्यो खोलामा चर्यायो सब आङ। हिलो अलिअलि पखाल्यो, त्यहाँबाट अगाडि लाग्या बसमा चढेर त्यहाँ अघिल्ला बसमा पेल्ला पेल्ला पडिकन ती मान्छे बस्ने ठेलुम ठेला उयो नछिन्ने भइसक्यो।
सियो नछिन्ने भइसक्यो।
त्यहाँ चाहिँ कोचिएर भरे मुन्टो गुजारेन। रात शिमला पुर्यायो 1 बजे रात। त्यो शिमला होटलमा सोच्यौँ छालीपल्ट त्यहाँबाट चलायो हामी बिहान पहरी। तल कालका चढ्यौँ, कालका चण्डीगढतिर आए बेला बरेली पुग्ने पुग्ने बेला बरेलीमा टिकट चान्जा गर्नु पर्दथ्यो। बरेली पुग्ने बेला के भइगएछ भने म भुतुक्क भइगएछु।
सुतिहालियो।
रातभरि निद्रा रह्यो त्यो शोकले धौधौ गरी बाँच्या हो। त्यहाँबाट भुसुक्क निदाइयो।
झोला होला त्यही गया त्यहीँ।
झोलो न अलिअलि रोटा कलमला खाने भन्ने त्यो झोला वहीँ रहिगयो।
सामान वहीँ रहिगयो।
रह्यो त्यहीँ। त्यहाँबाट बरेली ल्यायो 6 बजे पुर्यायो, पुर्याएछ त्यहाँ। 6 बज्न लाग्यो थियो, म भित्र निदा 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 गया। त्यो झर्ने मान्छे त्यहाँ झरेका छन्, चढ्ने मान्छे चढेका छन्, मैले भित्र थाहा नै। त्यो बस चलिगएछ, रेल चलिगएछ। रेल अत्क 8 बजेतिर बाटोमा बिउज्या, यताउता झ्यालबाट हेर्छु तर पहिला आएको बाटो काहीँ नाम निशाना देखिनँ। को बाटो ल्यायो, को कता लिने हो, केही थाहा अन्तो कन्तो भएन। त्यहाँबाट जता ढेला ढेला भनेर एक मुन गरेर भित्र बसिराखेको भएँ। त्यहाँबाट एक्कासी राति 10 बज्या हुनु दिल्ली भन्ने लेखियो, झ्यालबाट हेर्दा दिल्ली भन्ने लेखियो देखियो। दिल्ली आएछु भन्ने थाहा भयो।
उल्टो भइसक्यो त्यो।
दिल्ली त दुई रहेछन्, एउटा पुरानो दिल्ली रहेछ, एउटा नयाँ दिल्ली रहेछ।
त्यो बरेलीबाट अन्त गयो भने अब नेपाल आउने मान्छे अन्त गयो।
त्यो बरेलीबाट सिधै डाइरेक्ट उहाँ गएको
दिल्ली गएछ।
त्यहाँबाट दिल्ली अलि त्यो दिल्ली देखिया भने ओल्लो अलि मान्छे रोकियो, अलि त्यहाँ चढ्या, अलि ओर्लिया। त्यति गर्दा गर्दै भित्र मन दोहोऱ्याएको थियो, म पनि ओर्लौँ भन्ला जस्तो भयो थियो। आँट चलेको दिल्ली भन्ने ठाउँमा लियो। लिइसकेपछि सब ओर्लिया, चढ्ने चढ्या, चढ्ने चढ्या, पछि एक त्यो प्लेटफर्ममा पुल हुन्छ, एक प्लेटफार्मबाट अर्को प्लेटफर्ममा जान्छ। पुलमाथि गएको थिएँ, पारी सबै टिकट बुझाउनै भित्र छिर्न लाग्यो गेटमा। त्यो टिकट बुझाउनु पर्ने रहेछ। अब आफ्नो पास ऊ छैन, एउटा ठाउँको टिकट छ, अर्को ठाउँ गएपछि मैले पौरा गर्छ भन्ने लाग्यो, रोकिया। धकेल्न लाग्यो पुलमाथि, धकेल्न लाग्यो, बस रोकिया। पछि त्यो क्रम खत्तम भयो, ऊ टिकट जाँच्ने क्रम खत्तम भयो। त्यसै बेला खरखराएर गया र भित्र गइया। गया त्यही बेला चेक गर्ने, चेक गरेन, भित्र गइया। भित्र गया, दिल्लीको ठुलो त्यो रेलवे स्टेसनमा दिल्ली जग्गा थियो, त्यहीँ बस रात चोच्किया। चोच्किनु क्या हो, त्यो कता जाने हो, कहाँ अब आगो बाटो कता पत्ता लगाउने हो भन्ने त्यस्तै अन्योलमा थिएँ। त्यो किराया सूची हेर्न लाग्या, त्यहाँ कता कता नाउँ लेखिया, त्यो रुपैडिया भन्ने त्यो नाम निशानै नाइ काहीँ पनि।
छैन।
नयाँ नयाँ ठाउँ देखिया हो। पछि रातभरि चेक गर्दा गर्दै रात बितायो। त्यहाँबाट बिहान उज्यालो भयो। अनि एकछिन भोक लाग्यो। साइडतिर काहीँ केही खाउँ भनेर उता पर सडक छेउतिर गएँ। बेला बाहिर छोडे जस्तो गाडी वार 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 त्यो छिचोल्न नसकिने, त्यो सडकमा जानै नसकिने भयो। त्यहाँ बगाल गएपछि अलि म हराउँछु भनेर गइनँ, आएँ। आएर बसेर वहाँ दिनभरि बस्या। अब ठाउँ पत्ता लाग्दैन, कहाँ जाने? अब आफ्नो ठाउँतिर जानुपर्ने भयो।
जेब काटिदिने हो र कता हजार बाँच्ने भयो?
हँ?
चोरले जेब काटिकन रुपियाँ लैजाने भन्नु भयो, 2-4 हजार त्यही फुस।
नाइ, त्यो त भए त थियो। अनि म कालका ओर्लिने, सिमलाबाट कालका गएँ। कालकाबाट बरेली जाँदाखेरिमा त्यहाँ त्यही बेला बिउँझै थिएँ। अनि लुछाचुँड गर्न लाग्या। पर रेल स्टेसनमा, बस स्टेसनबाट रेल स्टेसनमा जानुपर्ने भयो। त्यही बेला अलिअलि पैसा थिए पास, आफ्नो पैसा दिया, उता अलिअलि रुपियाँ दिया दिया। यो मेरा उसमा टाँगामा चढ पनि अर्को रिक्सावाला लुछाचुँडी गर्न लाग्यो। पछि मेरो शङ्का के भयो भने चाहिँ काहीँ कुना लिकन गोदिकन रुपियाँ झान्याउने भन्ने लाग्यो। मान्छेबाट बगालाबाट टाढा जान नसक्ने अवस्था भयो। त्यहाँबाट ठट्कारे, पीछे आने वाले गाड़ी में मेरा दो चार दोस्त और आ रहे हैं, म कुछ देर यहीं ठहरूंगा।
कुछ देर।
भनेर बसेर छुन खान दिएन। पछि बस बस भने, पछि जाउला भने त्यहाँबाट फुत्किएर गएँ पर। रेल स्टेसन भेटाएँ, टिकट काटेर बरेली पुग्दाखेरिमा निदाइगएँ।
पुग्यो दिल्लीमा।
निदाइगएँ, त्यो रेल गयो, दिल्ली गयो। दिल्ली रातभरि त्यहाँ किराया सूची लिस्ट हेर्दैमा रात बित्यो। भोलिपल्ट एक नेपाली, अधबैँसे नेपाली फेला पऱ्यो। दिल्लीबाट वहाँ आउने, बरेली आउने। बरेली थाहा छ, बरेलीसम्म यताबाट जाँदाखेरि बाटो थाहा थियो। अब बरेली गएपछि म त्यही बाटो पक्रिन्छु भनेर फेरि बरेली टिकट काटेँ। भोलिपल्ट 1 बजे बरेली, फेरि बरेली गएँ। बरेलीबाट, बरेली यस्तो ठाउँ हो कि त्यो इन्डियाको ठुलो जङ्सन।
पुरै जग्गा गाडी।
आकाश च्यातिन्जेल हेरेपछि त्यो हेरेर लाइन मात्रै देखिने।
हो।
कति हुन् कति रेल, चारैतर्फ रेल त्यही आउनु गर्छ।
गाडी पनि त्यस्तै। म 50 सालमा
बरेली, त्यो त हरेली
म 50 सालमा पछि जाँदा पनि भयङ्कर थियो क्या। म एसएलसी पास भए बेला गएको थिएँ नि, त्यो बरेलीमा त्यस्तै थियो त्यही बेला पनि भयङ्कर।
त्यो त बरेली हरिन्छ।
त्यहाँबाट बरेली गएँ, बरेलीबाट नानपारा टिकट काटेँ। नानपारा आएँ, नानपाराबाट रुपैडिया आएँ, रुपैडियाबाट आने मन तातो भइगयो। अब आएँ नेपाल पनि। नेपाल आएँ, बसेर कर्णाली होटल एउटा जुम्लाको थकालीले खोल्याएको थियो, कर्णाली होटल। कर्णाली लज भन्ने खोल्याएको थियो।
त्यहीँ गएँ। जाँदाखेरिमा त्यो रात होटलमा बस्यौँ र के भयो भनेपछि पानी आयो, बिहार गरी आयो।
राति।
त्यो बागेश्वरीको तलाउ भरिएर माथि सडकमा आएको पानी, माछा वहीँ भुन्कन लाग्यो बागेश्वरीको।
है।
पानी यस्तो हिल्याउट भयो त कतै। त्यहाँबाट जुम्लाका जुम्ली पढिआएका छन् विद्यार्थी, काठमाडौँतिर कोटा पढिकन पढ्न गएका छन्। तिनीहरूको बबैमा चिल्लो तत्ताखेरिमा सब भिजी गएछ। तिनीहरूको पैसा सब भिजी गएछ। त्यस्तो बेहाल भयो। त्यहीँ जुम्ला होटल, जुम्ली होटल रहेछ। ती जुम्ला रातभरि त्यो तयामाथि हालेर पैसा तताया नोट। मैले त्यो क्रीडा हेरेँ। भोलिपल्ट पर हवाई अफिसमा जाँदाखेरिमा प्लेन नचल्ने भइगएछ। एक हप्ता कुर्नु पर्ने भयो।
भात खुवाइ भयो।
त्यहाँबाट प्लेन चल्दैन भन्न लाग्यो। चलेन। त्यही टोला त्यहाँ घरबारी टोल भन्ने ठाउँमा माथि धम्बोझीतिर एउटा पूर्वेली पोखराको व्यक्तिले फोटोकपी भर्खरै खोल्या रहेछ।
Photo studio?
Photo studio खोल्या रहेछ।
फोटो खिच्ने?
त्यहाँ एउटा फोटो एउटा खिच्या आफ्नो। फोटो खिच्या, ठुलो सिसामा राखिने बनाइदियो भनेर फोटो खिच्या। त्यहीँ अनि बस्यो अलि। त्यो गाउँवालीको फोटो खिचिकन नाइ त चल्याएको थियो त्यहाँ त्यति बेला। गाउँवालीको फोटो खिचेको थियो थारूहरूको। अनि मैले पनि सिकाइदिएँ भने, अब बस्यो, मैले पनि सिकाइदिएँ भनेर आफू पास केही पनि छैन, क्यामेरा पनि छैन, केही पनि छैन, सिकाइदियो भने मात्रै। सिकाइदिन्छु भन्यो। कति 100, 150 दिएर 3-4 दिन बसाल्यो, सिकायो। आफूले काम गर्यो, हेर भन्यो।
ए, 100-150 मा गरिदियो?
हेर भन्यो।
उही बेला 100-150।
हेरेँ। त्यहाँबाट आउँदाखेरि पाँच छ किसिमको त्यो औषधिको नाम लेखिदियो, धुलाइको। अनि हेरेँ। अनि आया। 35 सालतिरको कुरा हो। घर आएर त्यो इच्छा प्रबल भइआएको थियो सिक्ने। अनि क्यामेरा नै अगाडि त्यो चाइनिज क्यामेरा एउटा केटाकेटी खेलाउने क्यामेरा समातेर त्यहाँ त्यो रिल तिन चारवटा खेर हाल्यो, त्यही काम नदिने। धुलाइ गर्दाखेरि फोटो नआउने, अलिअलि मधुरो आउने। त्यही क्यामेरा बजार 2500 रुपियाँ। रामबहादुर काठमाडौँ कामले जान खोज्यो, हरिबहादुरको दाइ, त्यो मेरो दौतरी पढ्या हो, चारवटा गया पढ्या हो, क्यामेरा ल्याइदियो भने मैले। यो क्यामेरा ल्याइदियो काठमाडौँबाट भनेर 25,000 रुपियाँ नाइसो हाल्यो। त्यहाँबाट त्यो रुपियाँ लिएर जिल्ला पञ्चायत गोरखबहादुर शाहसँग है, जारकोट जिल्ला पञ्चायतमा काम गर्दै थिए। त्यो जिल्ला पञ्चायतको एउटा पुरानो थोत्रो क्यामेरा, एसीकै, जापानी एसीकै हो। पुरानो क्यामेरा 1800 रुपियाँ त्यहाँ दिएर नयाँ बिल बनाइदियो।
ठगिहाल्यो फेरि।
ठग्यो। 2500 रुपियाँ हाल्यो भन्यो, त्यो क्यामेरा ल्याइदियो। क्यामेरा पनि राम्रै थियो, पुरानो। त्यही क्यामेरा त्यो रिल, रोल रिल खान्थ्यो, यो 12 फुटको त्यो क्यामेरा चलाएँ। अन्त त्यो उहिले सिकाए बमोजिम औषधि प्रयोग गरेँ, अलिअलि ल्याउँथ्यो, अलिअलि आयो। त्यहाँबाट त्यो इन्डियन पत्रिकामा फोटोको एडभर्टाइज गरेको थियो। किताबको।
किताबको।
त्यहाँबाट गाउँका लाहुरेहरू गया, त्यो ठेगाना त्यो किताबको ऊ लेखेर ल्याइदियो भनेर त्यो किताब ल्याइदिया। त्यसमा सबै
इन्डियाको
सबै कुरा सिक्न पाइने भयो।
के के लेखेको छ त्यसको आधारमा।
त्यो अध्ययन गरेँ, पढेँ। त्यहाँबाट के के औषधि पाइन्छ भनेर भयो। पछि त्यति बेला 35 सालमा क्यामेरा कहीँ थिएन, जाजरकोट खलङ्गामा पनि थिएन क्यामेरा।
सुर्खेतमा एउटा थियो। सुर्खेतमा हो, सुर्खेतमा एउटा थियो भन्नुहुन्थ्यो नि। जाजरकोटमा थिएन, सुर्खेतमा थियो भन्नुहुन्थ्यो नि।
सुर्खेतमा नेपालमा त थियो। म सुर्खेत त केही थाहै थिएन त्यति बेला।
चन्द्र सूर्य स्टोर हो क्या थियो भन्नुहुन्थ्यो। चन्द्र सूर्य स्टोर थियो कहाँ, मलाई सँगै गरौँ भन्नु।
त्यो पछि हो म उहाँ।
ए।
पछि हो, धेरै पछि हो।
ए पछि हो।
सुर्खेत भर्खर उम्र लाग्यो होला।
त्यसो भए सुर्खेत
काठमाडौँका दुई भाइ चन्द्र सूर्य फोटो स्टुडियो खोल्यो भने काम
चन्द्र सूर्य अहिले त ठुला धेरै धनी भइसक्यो त्यो।
यहाँ आएर अहिले फोटो खिच्छ सामान हामान यहाँ।
त्यो कुन उमेरको मान्छे थियो? कुन उमेरको मान्छे थियो अब?
अधबैँचे थिए तिनीहरू, दुई भाइ थिए।
ए हो, ए हजुरभन्दा जेठो थियो? हो, मऱ्यो होला अब।
दुई भाइले काम
त्यही बेला एउटा जाजरकोटमा पनि थिएन, यहाँ पनि थिएन, ट्याक्कै नेपालगञ्जमा मात्रै।
थिएन। पहिला भर्खर बसेँ यहाँ काम गर्दै थिए व्यवसायमा।
ए
त्यहाँबाट नागरिकता आउनु लाग्यो। नागरिकताको टोली 44 सालतिर गाउँ गाउँमा टोली जान लाग्यो। अब त्यो बेला नागरिकताको नापी हुन थाल्यो। नापीमा प्रत्येक मोहीको घरको एउटा फोटो नागरिकता चाहियो,
चाहियो हजुरले खिच्नुभयो सबैको
सरकारले अनिवार्य गर्यो।
सरकारले।
त्यति फोटो चल्ने भयो। त्यहाँबाट हाउसिया र 10,000 रुपियाँ नेपालगञ्ज लिएर 5,000 बाहर बनाए। बाहर गया, लखनऊ गया। लखनऊ गया र फोटोग्राफी सामान ल्याए। फोटोग्राफी सामान ल्याएर नेपालगञ्ज आयो। नेपालगञ्ज पक्रियो, भन्सारले पक्रियो।
पक्रियो। ए भन्सारमा।
बाबाट राति 8 बजीतिर कुरा, राति 11 बजीतिर भन्सारले पक्रियो। यो सामान यहीँ राख्छौँ हामी, अहिले रातमा केही हुँदैन, भोलि भोलि आऊ भन्न लाग्यो। त्यो सामान त्यहीँ थन्क्याइदियो।
अच्छा,
नेपालगञ्ज गयो। नेपालगञ्ज भोलिपल्ट छाजबाट आएर 8 बजीतिर अनि त्यहाँ लेखापढी गऱ्यो। भन्सारमा 1500 रुपियाँ तिरे।
उल्टो।
1500 रुपियाँ तिरे। त्यो सामान ल्याएको थियो, 5,000को सामान ल्याएको थियो।
ए 5000
रिलहरू एक पेटीका पेटी थिए, अरू त्यो औषधि पाकेटहरू धेरै थिए।
नेपालगञ्जभन्दा अलि सस्तो हो होइन?
धेरै सस्तो हो लखनऊबाट ल्यायो त्यहाँ 1500 उ लियो,
भन्सार लियो।
भन्सार जस्तो लियो। त्यहाँबाट ल्यायो, चल्यो, गाउँ गाउँ गया,